दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल प्रहरीले 1223 जना जवान पदमा नयाँ भर्नाका लागि दरखास्त आह्वान गरेको छ। राष्ट्रसेवक भएर राष्ट्र सेवामा समर्पित हुन चाहनेहरूका लागि रोजगारीको अवसर सिर्जना भएको यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। नेपाल प्रहरीको मानव स्रोत विकास विभाग वृत्ति महाशाखा अन्तर्गतको भर्ना छनौट शाखाले शुक्रबार सूचना जारी गर्दै 1223 जवानको लागि दरखास्त आह्वान गरेको छ। नेपाल प्रहरीको मानव स्रोत विकास विभाग वृत्ति महाशाखा अन्तर्गत भर्ना छनौट शाखाले 1165 जवान, 47 भान्से र 11 कुचिकार पदमा भर्ना खुलाएको हो। प्रहरीले आवेदन फारम तोकिएका प्रहरी तालिम केन्द्रहरू र जिल्ला प्रहरी कार्यालयहरूबाट उपलब्ध गराउने जनाएको छ। फारम बुझाउने स्थानहरूको सूची: कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, मधेश प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र बाँके, सुदूरपश्चिम तालिम केन्द्र दिपायल, साथै काठमाडौँ, भक्तपुर र ललितपुर सहित सबै जिल्ला प्रहरी कार्यालय। इच्छुक उम्मेद्वारहरूले फारम भर्ने र बुझाउने समय नछुटाउनुहोला। थप जानकारीका लागि नजिकको प्रहरी कार्यालय वा तालिम केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ।